यहाँ चाहिँ हाम्रो ल यहाँ चाहिँ हाम्रो अस्ति भर्खर काठमाडौँमा सम्पन्न भएको मिस एयर होस्टेस ग्रेस, हाम्रो ग्रेस इभेन्ट्सद्वारा आयोजित हाम्रो चाहिँ right path Miss Grace air होस्टेसको चाहिँ उहाँ चाहिँ विनर हुनुहुन्छ लसता महार्जनज्यू है त।
लु चिनाइदिनु तपाईँले नै पहिले। हजुर हजुर। ओ हो, welcome छ तपाईँलाई।
हामी पोखरादेखि आएको।
हामीले बुढा सुब्बा त सुनिरहेको थियौँ भने अब हर्क साम्पाङको पार्कबारे पनि सम्झिरहेको थियौँ। त्यहाँदेखि हामी अहिले बुढा सुब्बा मन्दिर गएर अनि यहाँ हर्क साम्पाङ पार्क हेर्न आएको।
फागुनमा 9.5 लाख राम्रो हो आम्दानी एउटा नगरलाई होइन। यो बाटैभरि राख्नको लागि शिलालेख आइसकेछ।
आज आइपुग्यो यो शिलालेख।
ओ
भोलि पनि अझै आउनु बाँकी छ।
लेख धमाधमा आउनु थाल्यो त्यसो भने होइन।
यो चाहिँ कोका वानको मात्रै, कोका वान।
ओ
यो पोकामा सहयोग गर्नेहरूको अब त्यो शिला चाहिँ मैले ठ्याक्कै कहाँनिर राख्न के अरे गर्दैछु भने त्यो ट्याक्क तल झर्ने, त्यो जस्तै चोकदेखि तल झरेर यतापट्टि छ नि त्यो उसको आरटिसीको बाटो, त्यसको यतातिर र यतातिर सर र भित्तैभरि उ गर्दै त्यो हेर्दै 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 जाने, हेर्दै जाने, आफ्नो नाम खोज्दै जाने। लिएर राखेको छैन यस्तो सर र जाने, त्यही हो। त्यो तल झर्दैन, त्यो बस्ती सकेपछि उता जाने बाटो छैन। संस्कृति पार्क जाने बाटो तल छैन, ओह्रालो झरेर बस्ती झरेर त्यहाँदेखि उता हेर्दै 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 माथि जाने, त्यहाँ कति अट्छ अट्छ, अब नअट्ने फेरि दुई लाइन बनाउनुपर्छ त्यो पनि। अनि त्यो हेर्दा पनि राम्रो, त्यहाँ लाइट पक्का मजाको लाइट बनाउने, लाइटमा पनि thank you भनेर लेख्ने क्या, स्याट आफै THANK हुँदै ठ्याक्क बल्ने बनाउनुपर्छ। त्यतातिर पनि लाग्छ है, त्यतातिर पनि लाग्छ। अब त्यसरी जान्छ। तर त्यहाँ राति हेर्दा पनि फेरि त्यो हेर्नको लागि फेरि भिड जान्छ त्यहाँ। बस्ती चाहिँ फेरि है के अरे त्यहाँ को भइसक्यो होला, मान्छे आएको आएकै होइन, त्यो हेर्न लागि मान्छे। अब कन्सेप्ट त्यस्तो हुनुपर्छ क्या।
भाइरल। काठमाडौँदेखि आएर धरान घुमिराख्नु भएको छ।
साम्पाङ यो उहाँको चर्चाले गर्दा नि धरान यसै पनि फेमसै छ अहिले यो टुरिज्म क्षेत्रलाई भने यस्तो राम्रो बनाएर चाहिँ यति आकर्षणीय भनौँ न। मैले यतिसम्म सोचेकै थिइनँ किनकि धरान भनेपछि एउटा हामी घुम्न जाने रमाइलो मात्रै सोचेको थिएँ, तर यो प्राकृतिक कुराहरूलाई यो जुन चाहिँ देखाएको कुरा छ र यो जुन चाहिँ यो पार्क, अझ यो मलाई स्पेसली यहाँको के मन पऱ्यो भने यो पार्कको चाहिँ एसडिएस जुन चाहिँ धराने सचेत धराने समूह होइन, सरकारले त गरेको छँदैछ स्थानीय सरकारले, त्यसमा पनि प्लस हाम्रो चाहिँ यहाँको भनौँ न जनताले बढी साथ दिएका छन्।
फाइबरको छाना लगाउनको लागि यसरी तयारी हुँदै रहेछ। फाइबरको छाना लगाउनको लागि यसरी निकै गजब तरिकाले। यतातर्फ चाहिँ सिताङ ब्रिज र यसरी घुम्दै हुनुहुन्छ सबैजना। र हाम्रो निश्चल सरले चाहिँ यसरी घुमाउन ल्याउनु भएको छ यो काठमाडौँदेखि आएकालाई।
बहिनीहरूलाई धरान कस्तो लाग्यो भने हाम्रो चाहिँ आज हाम्रो ग्रेस इभेन्ट्सको यो मिस्टर एन्ड मिस एसईको हाम्रो सेकेन्ड अडिसन थियो र आज चाहिँ हाम्रो काठमाडौँबाट हाम्रो सिइओ, हाम्रो मेकअप आर्टिस्ट होइन, हाम्रो अफिसियल फोटोग्राफर सबै आउनु भएको छ टिमहरू।
काठमाडौँदेखि आउनुभएको? हजुर।
अनि उहाँहरूलाई चाहिँ यसो उहाँहरूले चाहिँ एकदमै अस्ति हिजोदेखि आउने बित्तिकै सम संस्कृति पार्क जाने, हाम्रो मेयर साहबले बनाउनु भएको पार्क चाहिँ कस्तो छ त भनेर हिजोदेखि नै एकदमै आतुर हुनुहुन्थ्यो।
घुमाउनु।
अनि अहिले चाहिँ हाम्रो अडिसन सकिने बित्तिकै चाहिँ उहाँहरूलाई चाहिँ यसो घुमाउनु लिएर आएको।
यो पहिलो अडिसन हो,
हाम्रो यो दोस्रो अडिसन छ।
दोस्रो
हाम्रो पहिलो अडिसन अस्ति एसई भन्दा अगाडि नै सकिसकेको छ र आज चाहिँ हाम्रो दोस्रो अडिसन सकेर अब हाम्रो 25 अथवा 26 गतेदेखि चाहिँ हाम्रो ट्रेनिङ स्टार्ट हुन्छ। अनि उहाँहरू चाहिँ एकदमै काठमाडौँबाट आउनुभएको एकदमै आतुर।
यसरी सबैजना रमाइराख्नु भएको छ यो साँझ पख।
र यहाँ चाहिँ हाम्रो
लु चिनाइदिनु तपाईँले नै पहिले।
यहाँ चाहिँ हाम्रो अस्ति भर्खर काठमाडौँमा सम्पन्न भएको मिस एयर होस्टेस ग्रेस, हाम्रो ग्रेस इभेन्ट्सद्वारा आयोजित हाम्रो चाहिँ right path Miss Grace air होस्टेसको चाहिँ उहाँ चाहिँ विनर हुनुहुन्छ लसता महार्जनज्यू है त।
हजुर हजुर। ल धरानमा welcome छ तपाईँलाई।
Thank you.
कस्तो लागिरहेछ अहिले पार्क घुमिराख्नु भएको छ यो?
एकदमै राम्रो लागिरहेको छ। सरबाट नै यहाँको हिस्ट्रीहरू बुझेँ नि त, लाइक यो स्कल्पचर्सहरू के कस्तो हो।
हो,
अब यो यता तलबाटै स्टोरी बुझ्दै आएको, यो स्टोनको स्कल्पचरहरू पनि उहाँले स्टोरी सुनाइदिनु भयो। अनि कसरी यो पब्लिकले आफ्नै मेहनतले without any help of government यो कसरी कन्स्ट्रक्ट गर्नुभयो नि बुझेँ, एकदमै राम्रो लाग्यो। अनि ओभरअल चाहिँ एकदमै सफा अनि एकदमै क्लिन इन्भाइरोमेन्ट छ यहाँ चाहिँ
यहाँ मात्रै नभएर धरानतिर नि यसो पहिलोचोटि आउनुभएको, कस्तो प्रतियोगितामा भाग लिनुभएको थियो?
धरान ओभरअल नै। हजुर हजुर, पहिलोचोटि आएको धरान। हाम्रो चाहिँ एसपायरिङ एयर होस्टेसहरूको बिच चाहिँ कम्पिटिसन भएको थियो।
हजुर
अनि मोर देन 1 मन्थ चाहिँ हाम्रो ट्रेनिङ भएर फिनाले चाहिँ यता सुकेधारामा भएको थियो। अनि त्यही डिफ्रेन्ट राउन्ड्सहरू गरेर र इन्टरनल मार्क्सको इभ्यालुएसन पछि चाहिँ विनर चुज भएको थियो।
हजुर।
अनि अहिले चाहिँ यता अर्को इभेन्टमा आएको म चाहिँ एज अ जज।
भनेपछि त्यहाँ चाहिँ जित्नुभएको तपाईँले त्यो प्रतियोगितामा प्रतिभा कसरी प्रस्तुत गर्दा जितिन्छ अथवा के छ त्यसको?
हजुर हजुर, त्यसमा चाहिँ अब खोज्ने भनेको ब्युटी विथ ब्रेन नै हो त्यहाँ भनेको। मैले मेरो ट्यालेन्ट पनि देखाएँ, जसमा चाहिँ मैले डान्स गरेको थिएँ।
हजुर हजुर।
अनि क्वेसन एन्सर राउन्ड पनि हाम्रो दुईवटा भएको थियो, ओरल र रिटन। त्यसमा पनि मैले आफ्नो सकेको जति चाहिँ आफ्नो क्षमता अनुसार दिएँ मैले त्यो पनि। अनि अब उहाँ निश्चल सर पनि जज हुनुहुन्थ्यो, क्वेसन चाहिँ मलाई उहाँले सोध्नु भएको थियो, अनि उहाँले पनि सोध्नुभयो, आन्सर गरेँ। अनि कम्पिटिसन चाहिँ हल्का टफ नै थियो भनौँ, सबैजना राम्रो हुनुहुन्थ्यो। अब मेरो आँखामा चाहिँ सबैजना विनर्स नै भयो। नयाँ साथीहरू पनि बनायो, नयाँ नयाँ मान्छेहरू पनि चिनेँ, राम्रै लाग्यो मलाई।
ल हुन्छ, धन्यवाद। ल हुन्छ, हवस्।
हस्, thank you.
आज काठमाडौँदेखि आएर धरान घुमिराख्नु भएको छ, समग्रमा धरान कस्तो लाग्यो र यो पार्क कस्तो लाग्यो?
नमस्कार, म सुरज थापा, ग्रेस इभेन्टको सिइओ। यो धरान त एकदमै राम्रो र हाम्रो काठमाडौँमादेखि लिएर देशभरि नै चर्चा हुने ठाउँ हो यो। एक त यहाँको हाम्रो मेयर साहबै आफै चर्चामा हुनुहुन्छ, हर्क साम्पाङ, जो उहाँको चर्चाले गर्दा नि धरान यसै पनि फेमसै छ अहिले।
हर्क साम्पाङ
यो टुरिज्म क्षेत्रलाई भने यस्तो राम्रो बनाएर चाहिँ यति आकर्षण यो भनौँ न, मैले यतिसम्म सोचेकै थिइनँ, किनकि धरान भनेपछि एउटा हामी घुम्न जाने रमाइलो मात्रै सोचेको थिएँ, तर यो प्राकृतिक कुराहरूलाई यो जुन चाहिँ देखाएको कुरा छ र यो जुन चाहिँ यो पार्क, अझ यो मलाई स्पेसली यहाँको के मन पऱ्यो भने यो पार्कको चाहिँ एसडिएस जुन चाहिँ धराने सचेत धराने समूह होइन, रक गार्डन, यसको नाम चाहिँ एसडिएस रक गार्डन चाहिँ हाम्रो सचेत धराने समूहले बनाएको। यो चाहिँ एकदमै युनिटी यहाँको होइन, यहाँको चाहिँ मान्छेहरूको चाहिँ एउटा युनिटी, त्यसपछि गएर आफूले गर्नुपर्छ है भनेर आफ्नो ठाउँको लागि चाहिँ एकदम भइरहेको छ। जस्तै हाम्रै काठमाडौँको कुरा गर्नुपर्दा उता चाहिँ त्यो मेयर साहबले गर्न खोज्यो भने जनताले दिँदैन त्यहाँ। यहाँ चाहिँ सबैजना एकजुट भएर, जस्तै अब त्यो हाम्रो यता रोज गार्डन चाहिँ यता दिदीबहिनी समूहले भयो होइन, त्यसपछि फेरि यो सबै छुट्टै छुट्टैजनाले बनाउनु भएको र यो लोकल स्पोन्सरदेखि लिएर बाहिरको स्पोन्सरहरू आएको छ। यहाँ त मेन तपाईँको चाहिँ सरकारले त गरेको छँदैछ, स्थानीय सरकारले, त्यसमा पनि प्लस हाम्रो चाहिँ यहाँको भनौँ न जनताले बढी साथ दिएका छन्। त्यो चाहिँ एकदम खुसी लागेको कुरा यो हो।
हजुर। पहिलोचोटि आउनुभयो अथवा के छ सर यो?
होइन, यो गउने हो भने त 100भन्दा बढीचोटि भइसक्यो होला, तर यो पार्क चाहिँ पहिलोचोटि आएको छु म।
भइसक्यो पहिलोचोटि।
स्पेसली चाहिँ म आफै धरान चाहिँ के को लागि आउँछु भन्दाखेरि दुईवटा कारणले मात्रै आउँथ्यो। एउटा इभेन्ट गर्नलाई होइन, हाम्रो ग्रेस इभेन्ट छ, ग्रेस इभेन्टबाट अहिले तत्काल चाहिँ Mister and Miss Grace SC season 2 पनि हुँदैछ, र अर्को भने म स्काउटको कामले आउँछु।
हजुर।
हजुर, दुईवटा कामले आउँछु, तर मोर देन 100चोटिभन्दा बढी आइसक्यो। यो एसडिएस रक गार्डन र माथिको यो जुन चाहिँ यो कला छ होइन, यहाँ यो चाहिँ अब मेरो विचारमा हातले नै बनाएको हुनुपर्छ यो सबै भएको संरचनाहरू। यो ठाउँमा चाहिँ पहिलोचोटि आउँदैछ। एकदमै चाहिँ यहाँ धरानको चाहिँ मान्छेको भनौँ न बानी व्यवहारहरू र यहाँको चाहिँ सबभन्दा मलाई एकदमै राम्रो लागेको कुरा चाहिँ के हो भने युनिटी, युनिटी नै हो सबभन्दा ठुलो कुरा चाहिँ होइन।
जस्तो सहयोग पनि दिने एउटा होइन, कल्चर।
त्यहीमा जोड्न खोजेँ मैले।
हजुर
यो युनिटी चाहिँ उहाँहरूको आफ्नैमा युनिटी त छँदैछ, प्लस बाहिरबाट आएको मान्छेलाई तपाईँको यति रेस्पेक्ट एउटा हुन्छ नि। अब जस्तै हाम्रो इभेन्टको अहिले इभेन्ट डिरेक्टर निश्चल पालेकी सर हुनुहुन्छ, उहाँले दिनुभएको हस्पिटालिटी, उहाँले दिनुभएको हामीलाई जस्तो रेस्पेक्ट, हामीलाई अहिले घुमाउनु भएको छ, सबै कुरा उहाँलाई गर्नुभएको छ। यसको चाहिँ अब के भन्नु, मैले कुनै एउटा बयानै गर्न सक्दिनँ होइन। अब म धरानप्रति सधैँ आभारी नै हुनेछु। यहाँको मलाई एकदमै राम्रो स्ट्रङ पोइन्ट लागेको चाहिँ युनिटी नै हो। जसरी यहाँको भएभरको लोकल मान्छे मिलेर चाहिँ स्थानीय सरकारलाई चाहिँ सहयोग गरिरहनु भएको छ होइन। मेन भनेको अहिले स्थानीय सरकार हो। अब भ्याली बाहिर जेसुकै के अरे धरान बाहिर जेसुकै मेयर साहबको भए पनि धरानमा चाहिँ एकदम राम्रो गर्नुभएको उहाँले, यो कुरा चाहिँ हामीले देखिरहेछौँ।
हवस् हुन्छ सर, हवस्।
धेरै मेहनत गरेर धेरै राम्रो गर्नुभएको रहेछ मेयर सरले। सधैँ सुनिराखेको, देखिराखेको फेसबुक टिकटकहरूतिर, तर आउनु नपाएको।
बुढी मान्छेले दिन्छ क्या बेला बेलामा।
होइन यहाँ ढुङ्गा यता झन् राम्रो रहेछ। ल आउने ल ल कि अलि यताबाट आउँदाखेरि ठिक हुन्छ। ल ल हजुरले उताबाट घुमाउनु त नि, हामी ठ्याक्क आउँछ।
टोली आएको रहेछ आज घुम्नलाई। हाम्रो दिदीहरूको थोरै प्रतिक्रिया पो लिनु पर्यो भनेर क्या।
मलाई
हुन्छ हुन्छ, हामी पोखरा
कहाँदेखि आउनु भएको थियो आज?
हामी पोखरादेखि आएको भाइ।
ए आज
हामी पोखरादेखि हामी पाथीभरा हुँदै, पाथीभराबाट अनि हामी सरर त्यही रुट हुँदै घुम्दै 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 आज यहाँ हर्पसाङकाङको यो
हजुर
बुढा सुब्बा गएर यता
पार्क
पार्कमा चाहिँ हेर्नु आएको। एकदम राम्रो लाग्यो, एकदम खुसी लाग्यो, एकदम आनन्द लाग्यो यहाँ आउँदाखेरि,
नेचुरल रहेछ
हो
नै हामी उहिलेदेखि
एकदम पुरा।
एकदम
नै हर्क साम्पाङको पार्क घुम्ने भनेर
हामी एकदम यहीँ आएर खुसी भइयो धेरै। हजुर
एकदम आनन्द लाग्यो, एकदम
भनेपछि उहाँले पछाडि भन्दै हुनुहुन्छ उहिलेदेखि घुम्ने एउटा
घुम्ने एकदम रहर थियो, इच्छा
नै टिकटकहरूमा जेमा पनि अनि हर्क साम्पाङको उहाँको जुन श्रमदानको जुन मेहनतहरू हामीले देखिरहेको थियौँ।
देखिरहेको थियौँ हामीले,
धरान आइयो भने यहाँ आउने चाहिने हामीले बुढा सुब्बा त सुनिरहेको थियौँ भने अब हर्क साम्पाङको पार्कबारे पनि सम्झिरहेको थियौँ। त्यहाँबाट हामी अहिले बुढा सुब्बा मन्दिर गएर अनि यहाँ हर्क साम्पा पार्क हेर्न आएको।
हेर्न आएको, एकदम आनन्द लाग्यो, एकदम
धेरै
धेरै आनन्द लाग्यो हामीलाई।
आनन्द।
धेरै आनन्द,
उहाँको कस्तो चर्चा छ उतातिर यसो?
चर्चा एकदम राम्रो छ, त्यही चर्चा राम्रो भएर त हामी
एकदम राम्रो। हामी जसरी नि यहाँ आउने भनेर आएको।
राम्रै सुनेर नै हामी आएको, राम्रै सुनेर आएको हामी।
जस कतिजना टोली हुनुहुन्छ आज
हामी 10जना पाथीभरा गएर अनि
हामी 10जना पाथीभेडा गएर।
यहाँ फर्किनु भएको? ओ ल, पोखरादेखि आउनु भएर चाहिँ हवस् हुन्छ।
ल।
यो बाटैभरि राख्नको लागि शिलालेख आइसकेछ।
हजुर
यो बाटैभरि राखिने रहेछ है।
हजुर, यो चाहिँ आज आइपुग्यो यो शिलालेख।
ओहो, अनि कतिवटा छ यस्तो?
खोइ अझै भोलि पनि अझै आउनु बाँकी छ। यो चाहिँ अहिले यो डाटाहरूको छ अरे, पाइपहरूको पनि आउँदैछ भन्दै थियो हाम्रो।
ओहो, ए यो बाटैभरि राख्ने शिलालेख भनेको यही रहेछ होइन?
भन्ने चाहिँ अब प्लानिङ गरेको छ।
भनेपछि शिलालेख धमाधमा आउनु थाल्यो त्यसो भने होइन?
यो चाहिँ कोका वानको मात्रै, कोका वान। अब कोका टूको चाहिँ अब कम्प्लिट भइसकेको छैन।
कोकावानको।
अब यो चाहिँ नेक्स्ट हुन्छ कि अब कहिले हुन्छ, अब यो प्लानिङ अनुसार हुँदै जान्छ।
ओहो,
अब पोहोरको त अहिले भयो भने चाहिँ
आज चाहिँ कतिवटा आएको?
थुप्रो एक गाडी आएको छ, अझै भोलि पनि आउँदैछ,
ए एक गाडी शिलालेख आइसक्यो।
आइसक्यो भोलि, आज सकेन भोलि, भोलि फेरि पूर्ण भोलि पनि आउँछ।
ओहो ल, के छ दाजु, आज त मान्छे गाडीका गाडी आयो भन्ने कुरा आयो।
कति त सोध्नै भ्याइँदैन होइन, कति त अब पश्चिमबाट आएको छ म्याक्सिमम् गाडीका गाडी हिजो पनि आएको थियो, आज पनि बिहान नै मैले 6 बजीदेखि खोलेको त यो होइन काउन्टर, यो गाडी बिहान पनि राम्रै आउनुभएको थियो होइन,
भ्याइँदैन हो, गाडीका गाडी आयो। हो हो
कलेक्सनहरू राम्रै भइरहेछ। अब भोलि 21 गतिदेखि त स्कुल पनि बिदा होला, राम्रै हुन्छ यो महिना पनि।
हो, जस बिदाको समयमा अरू बेला एउटा राम्रै आम्दानीको स्रोत होइन।
हजुर, राज्य आम्दानी सोर्स नगरले हुन्छ होइन, काम गर्नु पनि स्फूर्ति बढ्छ, जागिरले पनि हुँदैन रहेछ।
हो हो
नत्र त अरू बेला शनिबार बाहेक त अरू बेला त्यस्तो स्फूर्ति पनि नहुने थियो कि, तर यो चाहिँ हप्ता भयो होइन, राम्रै भएछ।
हो।
जस अहिलेसम्मको यो गेटबाट चाहिँ आजसम्मको रेकर्ड हेर्दा चाहिँ मैले यो गेटबाट 2,26,000 उठाइसकेको रहेछु।
यो चाहिँ आजसम्मको भनेको कति दिनको यो चाहिँ?
यो 1 गतेदेखि लिएर 20 गतेसम्म।
1 देखि 20 सम्म जस्तो।
म यस हिसाब पनि गर्छु, अघि मैले सबै हिसाब गर्दै बाँकी टिकट चाहिँ बिक्री भइसकेको टिकटबाट चाहिँ पैसा क्यालकुलेसन गर्दा चाहिँ मैले 2,26,000 चाहिँ उठाएको रहेछु कि, उठाएर चाहिँ मैले नगरलाई दिइसकेको रहेछु।
हो हो
अब आजसम्म चाहिँ होइन, आजसम्म दिन्छु, अब भोलिदेखि फेरि काउन्टिङ गर्छु।
आजसम्म।
मैले चाहिँ 10-10 दिनको हिसाब गर्दै राख्दैछु क्या मैले अहिले।
हो
अब अगाडिको महिना फागुनमा 3,15,000 एउटा गेटबाट उठेको थियो, यो गेटबाट।
हो हो।
अब यहाँ माथि गेटले चाहिँ अब होइन टोटली त्यतिखेर 9.5 लाख रोकेछ भनेर माथि हाम्रो बहिनी रिमा बहिनीले भन्नुभएको थियो एक महिनामा।
टोटल्ली गर्दाखेरि चाहिँ एक महिना फागुनको कुरो, फागुनमा 9.5 लाख।
हजुर, 9.5 लाख उठेको रहेछ दाइ भन्नुभयो। हजुर, राम्रै हो यति
हो, राम्रो हो आम्दानी एउटा नगरलाई होइन।
धरानलाई सहयोग गर्ने होइन, चाहने आउने आगन्तुकहरू पाहुनाहरूले राम्रै सहयोग गर्नुभएको हो। किनभने अब यो त सरकारी बजेटबाट बनेको होइन, यो त कुनै पनि संरचनाहरू जे हो भने अब आए त त्यो आय स्रोत आए पनि आयो आफ्नो नगरलाई आयो नि त, यो देशमा केही त बन्छ नि त, धरान देशमा बनि पनि रहेछ, अझै बन्दैछ।
हो हुन्छ। हो हो छ बन्दैछ।
भावी पुस्ताहरूलाई पनि प्रेरणा हुन्छ नि त यसरी होइन, सिक्दै जाने हो, सिक्दै जाने हो, सिकाउँदै जाने हो, त्यो हो नि त।
हो हो।
मैले पहिला त केही छैन, केही पनि थिएन।
जस एउटा अहिले राम्रै छ धरानमा अब यो होइन, पार्कले चर्चा पायो एउटा होइन।
हजुर, राम्रै छ। हजुर, सास पायो।
हो
अब उहाँहरू जस्तो मान्छेहरू देश विदेशमा रहनुभएका मान्छे आएर होइन, उहाँहरू आएर हेर्नुभयो, सबैले राम्रै भएको छ भन्नुहुन्छ होइन।
हो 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 हो।
यहीँ टोल यहीँका बासिन्दाहरूले पनि अब पहिला केही नभएको ठाउँमा होइन भएपछि उहाँहरूले पनि अहिले राम्रै भन्नुभएको छ। बन्यो बनायो, हर्क साम्पाङ मेयर साहब आइसकेपछि बनेको थियो भनेर गर्वसाथ भन्नु भएको छ होइन।
उहाँहरूले
यहाँको बासिन्दाहरूले पनि भन्छ मलाई, म बिहान बिहानै उहाँहरूको पनि यसो टिका टिप्पणी सुन्दै आउँछु होइन।
हो, उनीहरूको पसल पनि यतातिर रहेछ नि त, यो टहरातिर है, त्यसले गर्दा उहाँहरूलाई चल्यो चल्यो।
अहिले पसलहरू पनि चल्यो, व्यापार व्यवसाय पनि चल्यो, राम्रै छ। नत्र केही त थिएन पहिला, किनभने मैले पनि देखेको, यो ठाउँमा जन्मेर हेरेकै हो,
हो
त्यही हो।
ल हवस् दाजु।
हुन्छ।
र यसरी आन्तरिक पर्यटकहरू घुमफिरका लागि आइराख्नु भएको छ। साँझसम्मको दृश्य मैले देखाइरहेको छु र साँझसम्म पनि यसरी आन्तरिक पर्यटकहरू आइरहनुहुन्छ। यो साँझ पखको दृश्य यस्तो छ। कुद्नु हो त
त्यो इलामेरी गयो अनि
भाइरल भाइरल।
के भन्दै थियो त्यसलाई दाइ?
कसले गाउँपालिका छ कि आउने काम उयो हुँदैन, बाहिर गएर कुद्नुपर्छ भन्छ। आउने त यहीँ हो कि यिनीहरू। अनि कसै पनि हालिदिए त त्यो हुँदैन नि, हुन्छ त भनेर भरे दुई रोल पाइप छ क्या, 200 मिटर।
यहाँ पनि फुल रोपेछ। यो श्रम संस्कृति स्तम्भ बन्दैछ, यहाँ चाहिँ पुरा भइसकेको छैन।
म पनि त ओरेबाट आएको
र यो भाइरल बाटो, रङ्गीचङ्गी भाइरल बाटो बन्दै गरेको नै छ अहिले पनि। अवस्था यस्तो छ। लु है बहिनीहरू आउनुभयो।
हेलो दाजु।
र यो निकै पछि गएर यो बाटो भाइरल बाटो पनि भनेर अहिलेदेखि नै चिनिसकेको छ। पछि सञ्चालनमा आएपछि अझै यो चर्चामा आउनेछ यो बाटो। र यतातर्फ गोर्खा चौतारी, यतातर्फ गोर्खा चौतारी लगायत यसरी अन्य संरचनाहरू धमाधम निर्माण भइरहेका छन् है। ओहो, यो ल यस्तो संरचना बन्ने हो यहाँ चाहिँ photo museum and command post. यतातर्फ चाहिँ सिताङ ब्रिज भन्छ यो चाहिँ, यसको पनि धमाधम निर्माण कार्य भइरहेछ। फाइबरको छाना लगाइँदैछ होइन यहाँ। ओहो, र यहाँ फाइबरको छाना लगाउनको लागि यसरी तयारी हुँदै रहेछ। ल है, यो फाइबरको छाना लगाउनको लागि यसरी निकै गजब तरिकाले। र यो गोर्खा चौतारी, यो गोर्खाहरूको इतिहास झल्काउने।
हाइटमा हल्का हल्की रिस नाथैमा बाँकी छ। हाइटमा हल्का हल्की रिस नाथैमा बाँकी छ। जानु अरूसँगै बोल्नु न भन्छन् घरिघरि। जानु अरूसँगै बोल्नु न भन्छन् घरिघरि। कुरा मात्र गरे अरूको। हरे कृष्ण हरे कृष्ण भन्छ। त्यसले हानिदिइहाल त्यसले।